नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्युज बुलेटिनमा स्वागत छ। काठमाडौँमा सुरु भएको एमालेको दुई दिने सदस्यता नवीकरण विस्तार तथा उत्प्रेरणा कार्यशालामा अध्यक्ष ओली नराम्रोसँग जङ्गिएका छन्। झण्डै 1.5 घण्टा भाषण गरेका ओलीले नेतृत्व नछोड्ने उद्घोष पनि गरेका थिए। फागुन 21 गतेको निर्वाचनपछि पहिलोपटक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरेका ओलीको अधिकांश भाषण जेनजी आन्दोलन, मानव अधिकार आयोगको प्रतिवेदन, अन्तर्राष्ट्रिय राजनीति र सरकारको विरुद्धमा केन्द्रित थियो। ओली अहिले पार्टीभित्रै पनि सङ्कटको अवस्थामा छन्। उनका निकटहरूले नै उनले मैदान खाली गर्नुपर्ने भन्न थालेका छन्। सरकारले गिरफ्तार गरे लगत्तै स्वास्थ्य समस्या भोगेका ओली अहिले ठिक हुने बित्तिकै उही पूर्ववत हुक्कारका साथ सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। यसले उनको शैली र रवैयामा कुनै परिवर्तन नभएको सन्देश दिएको छ। यद्यपि अहिले उनलाई सहज छैन। पार्टीभित्र पनि उनको पक्षमा सबै छैनन्। बुधबारकै कार्यक्रममा पनि उनले विष्णु पौडेल र योगेश भट्टराई लगायतका बाट कटाक्ष सुन्नु पर्यो। यसले पनि पार्टीभित्रको असन्तुष्टि कति गम्भीर छ भन्ने देखाउँछ। ओली जति सक्रिय बन्न खोज्छन्, पार्टीभित्र उनको विरुद्धका गतिविधि झन सर्किन थाल्छ। यसले एमालेको आगामी यात्रा जटिल देखिएको छ। एमाले अब नेतृत्व परिवर्तनको प्रश्नमा उभिएको छ। व्यक्तिको अहङ्कार र अडानले पार्टीको सामूहिक भविष्यलाई जोखिममा पार्नु हुँदैन। नयाँ पुस्ता र नयाँ सोचलाई समेट्न नसकेमा एमालेको यात्रा जटिल मात्रै बन्ने छैन। ओलीले अब पार्टीको हितलाई व्यक्तिगत अडानभन्दा माथि राख्नुपर्छ। नेतृत्वको निरन्तरता आवश्यक छ, तर एकोहोरो अडानको होइन, परिवर्तनको सहमतिमा हुनुपर्छ। अब न्युज 8का हेडलाइन्स। भारतीय प्रधानमन्त्री मोदीसँग रासोपा सभापति रवि लामिछानेले बिताए 1 घण्टा। रविलाई दिएको स्थानले राजनैतिक तरङ्ग सुरु। जेलदेखि भारतसम्मको यात्राबारे राष्ट्रव्यापी चर्चा। सरकारदेखि सरकारी संयन्त्रसम्म विरुद्ध एमाले अध्यक्ष ओली आक्रामक। पार्टी नेतृत्व नछोड्ने प्रष्ट धारणा सार्वजनिक। चुनावी परिणाम पनि षड्यन्त्र भएको आरोप।
सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको।
डोटीको बोगटान फुडीसलाको आधारभूत अस्पताल निर्माण अलपत्र अवस्थामा झण्डै 3 करोड पेस्की बुझे पनि निर्माणमा देखिएन चासो।
हाम्रो पटक पटक हामीले ठेकेदारसँग फोन गरेका छौँ होइन, काम गरिदिनुपर्छ भनेर।
ट्रक पहुँचको कारण देखाउँदै ठेकेदार।
हामीले जिल्ला प्रशासनलाई पनि 2 या 3 चोटि हामीले चिठी पठाइसकेका।
स्मार्ट टेलिकमको स्वामित्व सरकारको नाममा आए पनि षड्यन्त्रपूर्वक बेचिएको भन्दै अख्तियारमा उजुरी। रासोपाका जगदीश विरुद्ध पनि उजुरी, गहन छानबिन सुरु।
मिलेमतोमा चाहिँ त्यहाँ सहभागी गराएर सेटिङमा चाहिँ लिलामी गराएको विषयहरू चाहिँ अनुसन्धान।
र विश्वकप उपाधि दावेदार टिममा फ्रान्सको दक्षता र कमजोरीबारे चर्चा। दुई पटकको विश्वकप विजेता राष्ट्रको प्रदर्शनबारे विश्वभर चासो। एम्बाप्पेको कप्तानीमा मैदानमा उत्रिँदै। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्तिसँगै नेपाली राजनीति अहिले तरङ्गित छ। विपक्षी दलले यही मुद्दामा संसदमै प्रधानमन्त्री शाहको विरोध गरिरहेका छन्। उता भारतले पनि प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर जवाफ फर्काएको छ। उसले तेस्रो पक्षको संलग्नतालाई अस्वीकार गरेको छ। जेठ 17 गते संसदमा दिएको अभिव्यक्तिसँगै देशभित्र र बाहिर प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध माहौल प्रतिकूल बन्दै गएको छ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्तिसँगै नेपाली राजनीति यति बेला तरङ्गित छ। विपक्षी दलले यही मुद्दामा संसदबाटै प्रधानमन्त्री शाहको विरोध गरिरहेका छन्। उता भारतले पनि प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर जवाफ फर्काएको छ। उसले तेस्रो पक्षको संलग्नतालाई अस्वीकार गरेको छ। जेठ 17 गते संसदमा दिएको अभिव्यक्तिसँगै देशभित्र र बाहिर प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध माहौल प्रतिकूल बन्दै गएको छ। बालेनलाई बुमर्याङ। जेठ 17 गते संसदमा उपस्थित भई प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवादबारे दुई कुरा बोले। एक, भारतले मात्र होइन नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति र दुई, नेपाल भारत सीमा विवादबारे बेलायतसँग पनि संवाद भएको तथ्य।
प्रधानमन्त्री शाहले संसदको प्रश्नोत्तर सत्रमा यी अभिव्यक्ति दिएर संसद भवनबाट निस्के पनि त्यसको प्रभाव संसदमा मात्रै सीमित रहेन। सरकारको आलोचना गर्दै आएका विपक्षीलाई प्रधानमन्त्रीकै नियत र क्षमतालाई लिएर प्रश्न उठाउने मौका त मिल्यो नै, साथै यसले भारतसँग सीमालाई लिएर नेपाली पक्षले दशकौंदेखि प्रस्तुत गर्दै आएको दाबीलाई पनि कमजोर बनाइदियो। तर रासोपा भने प्रधानमन्त्रीको प्रतिरक्षामा संसददेखि सञ्जालसम्म लागिरह्यो। प्रधानमन्त्रीको अभिव्यक्ति लगत्तै जारी भएको परराष्ट्र मन्त्रालयको विज्ञप्ति होस् वा सरकारका प्रवक्ता सस्मित पोखरेलको प्रतिरक्षा नै किन नहोस्, तर यी प्रयासले प्रधानमन्त्रीको आलोचना कम भइसकेको छैन। त्यही भएरै हुन सक्छ प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिरक्षामा रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी पनि उत्रिए। उनले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको तर्क गरे।
अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ, त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ।
रासोपा महामन्त्रीले प्रधानमन्त्रीको अभिव्यक्तिसँगै नेपाली पक्षको दाबी बलियो बनेको तर्क गरे पनि यथार्थ भने अर्कै छ। नेपाली दाबीलाई प्रधानमन्त्रीको अभिव्यक्तिले बलियो होइन, कमजोर बनाएको छ।
हामीले जुन कुराहरू उठाइरहेका थियौँ त्यो कुराहरूलाई, उठाएका कुराहरूलाई हामीले कुनै आधारमा उठाएका कुरा हो, कुनै तथ्यगत आधारमा उठाएका कुराहरूलाई कमजोर बनाइदियो। यो उहाँको हिजो प्रधानमन्त्री बालेनजीले जसरी प्रस्तुत हुनुभयो, जे कुरा गर्नुभयो, त्यसले मुलुकले अहिलेसम्म सीमाको बारेमा उठाइरहेका कुराहरूलाई कमजोर बनाइदियो।
स्वयं भारतले पनि प्रधानमन्त्रीको अभिव्यक्ति र त्यस लगत्तै परराष्ट्रले जारी गरेको विज्ञप्तिबारे जवाफ फर्काएको छ। भारतले नेपाल भारत सीमा विवादमा तेस्रो पक्षको संलग्नतालाई खारेज गरेको छ।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है। इसके अतिरिक्त सीमा के निर्धारित हिस्सों में सीमा पार कब्जे और नो मैंस लैंड पर अतिक्रमण के मामले भी हैं, जिसका संयुक्त रूप से मानचित्रण किया जा रहा है। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
नेपालभित्रै पनि नेपाल भारतको सीमा विवादको विषय अन्तर्राष्ट्रियकरणले मात्र समाधान नहुने बुझाइ छ।
बेलायतसँग संवाद के को लागि हुनुपर्थ्यो भने उहाँले त्यो भन्नु पनि ठिक थियो कि थिएन। बेलायतसँग संवाद त एम्बेसडर, हामीले पनि केही पर्यो भने एम्बेसडरलाई बोलाउँथ्यौँ, एम्बेसडरलाई बोलाएर यो यो सामग्री हामीलाई चाहियो खोजिदेऊ न भन्ने हो, अथवा ट्राइपार्टाइट कुरा छ भने बेलायतसँग कुरा गर्ने हो।
विदेश नीति भनेको छिमेकबाटै सुरु हुन्छ कि छिमेकसँगको इन्भल्भमेन्ट अरूलाई राख्नुभन्दा अरूसँग चाहिँ प्रमाण जुटाउनलाई काम युज गरे भयो होइन, अथवा उनीहरूलाई युज गर्ने भन्ने शब्द नराम्रो होला, तर उनीहरूलाई चाहिँ प्रमाणको लागि चाहिँ सहयोग लिए भयो होइन।
उनीहरूको सहयोग चाहिँ।
तर वार्ता त भारतसँगै बसेर गर्नुपर्छ।
अब प्रधानमन्त्री शाहले संसदमै उपस्थित भई आफ्नो अभिव्यक्तिबारे प्रश्न नपारे यसले स्वयं बालेन र उनका समर्थकलाई नै अप्ठ्यारोमा पार्ने चिन्ता वरिष्ठ पत्रकार चन्द्रशेखर अधिकारीको छ।
बोलिदिने आएर चाहिँ आउँदै नआइदिने, आएपछि एकदमै झ्याम्मै बोलिदिने, बोलिदिँदाखेरि पनि तरङ्ग आउने गरी बोल्ने र त्यसको कुनै व्याख्या नै नगरिदिने हो भने त समस्या हुन्छ नि त्यतिखेर त। प्रधानमन्त्रीले चाहिँ आएर चाहिँ यस्तो यस्तो समस्या हो, यो कारणले यस्तो बोलिएको हो भनेर, अथवा ल अभिव्यक्ति दिनु पऱ्यो, मेरो अभिव्यक्ति झिक्दा भयो भनेर इन्फर्मली टक गरे नि त भयो नि त। कुराकानी त इन्फर्मल फर्मलै मात्रै गर्नुपर्छ भने चाहिँ इन्फर्मल्ली बसेर यस्तो यस्तो कारणले भनेको हो भनेर भन्दा भयो। अनि त्यो कुरा चाहिँ उनका प्रवक्तालाई पनि यस्तो यस्तो भनिदिनु पऱ्यो, यस्तो बोल्नुपर्छ भनेर सिकाउनु पर्ने भयो होइन। अब जे गरे नै हुन्छ भन्ने टाइपले गयो भने त गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई।
तर संसदमा उपस्थित हुनै अप्ठ्यारो मान्ने प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो अभिव्यक्तिलाई लिएर संसदबाटै प्रष्टीकरण दिनेमा भने शङ्कै छ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर व्यापक विरोध भइरहँदा उता भारतमा भने रासोपाकै सभापति रवि लामिछानेको भव्य स्वागत भइरहेको छ। उनी यति बेला भारतमा उच्च स्तरीय भेटघाटमा व्यस्त छन्। रासोपा सभापति रवि लामिछानेसँगको भेटपछि भारतीय विदेश मन्त्री एस जयशंकरले ट्विट गर्दै रवि र उनको प्रतिनिधि मण्डलसँगको भेट सुखद रहेको बताएका छन्। छलफल विकास, सहकार्य र नागरिक नागरिक बीचको सम्बन्धमा केन्द्रित रहेको उनको भनाइ छ। रविले भारतका गृहमन्त्री अमित शाहसँग पनि भेटवार्ता गरेका छन्। शाहसँग पनि रासोपा प्रतिनिधि मण्डलले संयुक्त रूपमा भेटेको छ, जसले रासोपा सभापति रवि लामिछानेलाई भारतीय पक्षले निकै महत्त्व दिएको प्रश्न पार्छ। उनै रविको भारत भ्रमण अघि भारतबारे प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिको भने यति बेला देशभित्र र बाहिर व्यापक आलोचना भइरहेको छ।
गएको चुनावपछि राजनैतिक रूपमा सङ्कटमा हेरिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पहिलोपटक सार्वजनिक कार्यक्रममा सम्बोधन गरे। ओलीले सम्बोधनको क्रममा निर्वाचन परिणाम, नेपाली सेनाको भूमिका, जेनजी आन्दोलन, संसददेखि एमालेको आन्तरिक राजनीतिबारे अनेक तर्क पेश गरेका छन्। के ओलीले अब एमालेलाई थप अघि बढाउने कामको नेतृत्व गर्लान्? पार्टी पुनर्गठन भन्नेहरूमाथिको दबाव बढ्न थालेको देखिन्छ। एक रिपोर्ट।
यो निर्वाचनमा हामीले किन धक्का बेहोर्नु पर्यो, यसका कारणहरूमा हामी जान चाहेका छौँ। यसका पराजयका कारणहरूलाई आन्तरिक कारण के रहे, बाह्य कारण के रहे, देशभित्रका बाहिरका के रहे, पार्टीभित्रका के रहे, यी सबै चिजको हामी समग्रतामा समीक्षा गर्नेछौँ।
एमाले अध्यक्ष केपी ओलीको विश्वासपात्र मानिने पौडेलले पार्टी पुनर्गठन नगरी एमाले अघि बढ्न नसकिने प्रष्ट रूपले भने। तर पौडेलले ओली बिना कि ओली सहितको यसमा भने खुलेर बोल्न सकेनन्। एमाले भित्र ओलीको विकल्प खोज्ने भन्दै चलिरहेको बहसमा भने ओलीले खुलेर प्रतिवाद मात्र गरेका छैनन्, अनुशासनहीनतासँग जोड्दै कारवाहीको चेतावनी नै दिएका छन्।
पार्टीलाई अनुशासनमा, विधि र पद्धति अनुशासनमा चलाउनु पर्दछ। कसैले त्यसको उल्लङ्घन गर्यो भने विधान बमोजिम हुन्छ भन्ने कुरा सबैले बुझ्नु पर्दछ। विधान बमोजिम अब धेरै बढी टोलरेट हुँदैन। यस्तो जटिल परिस्थितिमा जे पनि टोलरेट हुन सक्दैन। हामी एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने, अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै के गर्दै यसो गर्दै आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन।
एमालेको आन्तरिक राजनीतिमा बलियो पकड राख्ने ओली पछिल्लो समय सचिवालयमा अल्पमतमा परिसकेका छन्, तर उनले केन्द्रीय समितिमा आफ्नो बहुमत रहेको भन्ने गर्छन्। यही पदचाप बुझेका ओलीले संकटमा नेतृत्व छाडेर भाग्नलाई आफूलाई गएको विशेष महाधिवेशनमा अध्यक्षको जिम्मेवारी नआएको समेत भनेका छन्।
पुस 3 गते गएको पुस 3 गते मलाई अध्यक्ष छान्नु भएको थियो। महाधिवेशनका प्रतिनिधिहरूले अध्यक्ष छान्नु भएको थियो। सजिलो सजिलो पर्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो।
यसरी पार्टीभित्र आफ्नो वर्चस्वलाई कायम राख्ने जिकिर गरेका ओलीले अन्य विषयमा के भने ती विषय बुदामा हेरौं। गौरीबहादुर कार्की नेतृत्वको आयोग नक्कली आयोग हो। सरकार निर्माणकै दिन रातारात पक्राउ गर्ने प्रपञ्च असफल बन्यो। सम्पत्ति छानबिन आयोग मान्दिन, बयान दिन जान्न, सरकारलाई लागेको गर्दा हुन्छ। सम्पत्ति विवरणको नाममा त्रास फैलाउने प्रयास भइरहेको छ। आगो लगाएर पुगेको छैन भने खरानी उठाएर लगे हुन्छ।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले औल्याएका विषयले नै पूर्वाग्रह र केपी ओलीलाई फसाउने नियत प्रष्ट हुन्छ। बालेन्द्र शाह नेतृत्वको सरकारले देशको शिर निहुर्याउने काम गर्यो। नेपालले कसैको एक इन्च सीमा मिचेको छैन। प्रधानमन्त्रीका अभिव्यक्ति राष्ट्रघाती र कूटनीतिक मर्यादा विपरीत छन्। सीमा विवाद समाधानमा तेस्रो पक्ष स्वीकार गर्न सकिन, कूटनीतिक परिपक्वताका साथ समस्या समाधान गरिनेछन्। संसदमा देशको पक्षमा उभिने सांसदलाई कारवाही गर्ने सभामुखको तयारी देश हित विपरीत छ, कारवाही गरे हुन्छ। फागुन 21 को चुनावी नतिजा कृत्रिम हो, यो पहिले नै रचिएको षड्यन्त्र हो। दलहरू 81 निर्माण हुने र चुनाव जित्ने भन्ने विषय षड्यन्त्रमा सम्भव हुन्छन्। अन्याय र दमनका अगाडि शिर झुकाउने काम गर्दिन, जस्तो सुकै परिस्थितिसँग जुझ्न तयार छु। वर्तमान व्यवस्था अराजकतन्त्र हो, राज्य प्रणाली संयमित हुनुपर्छ, यो अवस्था सधैँ रहन्न। भदौ 23 र 24 को घटना सरकार ढाल्ने पूर्व सुनियोजित घटना थियो। चुनावले लोकतन्त्र धरापमा पार्दैछ भन्दा पुराना दलहरूले षड्यन्त्र बुझ्न सकेनन्। राष्ट्रपति लोकतन्त्रको प्रतीक हो, तर रबर स्ट्याम्प बन्नुभयो। जुक्तिले गणतन्त्र र संविधान बचाएको भन्नुहुन्थ्यो, अहिले जुक्ति लगाएर लोकतन्त्र मास्ने प्रयास भइरहेको छ। नेतृत्वको शिर फालेर अघि बढ्दा एमाले बन्छ भन्ने गलत बुझाइ त्याग्नै पर्छ। संकटमा नै हो नेतृत्व गर्ने। विद्यादेवी भण्डारीको पार्टी सदस्यतामा अनावश्यक भ्रम सृजना गर्ने काम भयो। राष्ट्रपतिको कार्यकाल सकिएपछि निवेदन पर्यो, सदस्यता दिने निर्णय भयो, योभन्दा धेरै केही छैन। एमालेको नेतृत्व छाड्ने कल्पना गरेको छैन। सबै एकताबद्ध बनेर एमाले निर्माणको बाटोमा लाग्नुपर्छ। यसरी एमाले अध्यक्ष केपी ओलीले लामो भाषण गर्दै सरकारप्रति कडा आक्रोश पोखे। ओलीले देशमा लोकतन्त्र संकटमा परेको दावी गर्दै सबै लोकतान्त्रिक शक्तिबीचको सहकार्य र एकतामा समेत विश्वास राख्नुपर्ने भनेका छन्। यस्तै एमाले भित्र ओलीलाई लगातार जस्तो परिरहेका दबावमा भने जस्तोसुकै परिस्थिति सामना गर्ने तर पछि नहट्ने जवाब दिनुले एमालेको राजनीति थप पेचिलो बन्ने संकेत देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
डोटीको बोक्टान फुर्सेला गाउँपालिका 2 केदार अखडामा निर्माणाधीन 15 शैय्याको आधारभूत अस्पताल अलपत्र अवस्थामा छ। समयमै अस्पताल भवन निर्माण नहुँदा स्थानीयवासी आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन बाध्य छन्। एक रिपोर्ट।
डोटीको बोक्टान फुटसिल गाउँपालिका 2 मा 15 शैय्याको आधारभूत अस्पताल निर्माण अलपत्र छ। निर्माण कम्पनीको लापरवाही, कठिन भौगोलिक अवस्था र सरकारी निकायको कमजोर अनुगमनले परियोजना प्रभावित भएको हो। 2078 असार 18मा गाउँपालिका र सीएम प्रसन्न जेभी बीच सम्झौता भई 2079 असार 29मा सम्पन्न हुनुपर्ने भवन अझै जग र पिल्लरमै सीमित छ। 16 करोड 85 लाख लागतको काममा कम्पनीले 2 करोड 90 लाख फिस्की लिएको छ। स्थानीयवासी आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन्, गुनासो बढिरहेको बताउँछन्।
ठेकेदारले तिनीहरूलाई सेवा सुविधा दिन नसकेर नरोकिया हो कि किन हो, तिनीहरू चाहिँ 2-4 दिन 8-10 दिन बस्ने हिँडिहाल्ने। सबभन्दा स्थानीय तहले व्यवस्था जस्तो लाग्यो, उनीहरू त्यति अब चासो दिएको जस्तो लागेन। स्थानीय सरकारले चासो दिइदिएको भए केही अलि पहल गरिदिएको भए अलि छिटो सम्पन्न हुन्थ्यो कि हो। एकदमै सेवा सुविधा पाउँथ्यो सर। अनि हाम्रो एउटा यहाँको मान्छे आर्थिक स्थितिमा अलिक कमजोर छन्, अनि यिनीहरू केही न केही एउटा आर्थिक स्थितिमा त्योबाट पनि अलि जोगिने अवस्था हुन्थ्यो। अनि घर नजिकै थियो हाम्रो त, अब त्यहाँ एकदम हामी घर नजिकै एउटा सेवा पाउँथ्यौँ। छिटोभन्दा छिटो सम्पन्न भइदिएको भए राम्रो हुन्थ्यो।
डोटीका 7 स्थानीय तहमा 5 वर्षअघि शिलान्यास गरिएका आधारभूत अस्पताल अझै सम्पन्न भएका छैनन्। अधिकांश भवन निर्माण अलपत्र छन् भने केहीमा प्रगति न्यून छ। 2077 मङ्सिर 15मा 396 स्थानीय तहमा आधारभूत अस्पताल एकैसाथ शिलान्यास गरिएको थियो। ढिलाइप्रति स्थानीय जनप्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन् भने आधारभूत स्वास्थ्य सेवा प्रभावित भएको छ।
त्यो स्वास्थ्य सञ्चालनमा आइसक्नुपर्ने हो, तर विडम्बना भन्नुपर्छ अहिले भर्खरै भर्खरै चाहिँ पिल्लरको काम सकेर चिनाइ सुरु भएको छ। मलाई लाग्छ यो आर्थिक वर्षभित्रै उहाँहरूले चाहिँ लिन्टर हाल्छु भन्नुभएको छ। अस्ति भर्खरै काठमाडौँ चिराइसक्नु भएको छ। मैले भने नि हाम्रो पटक पटक हामीले ठेकेदारसँग फोन गरेका छौँ होइन, काम गरिदिनुपर्छ भनेर। हामीले जिल्ला प्रशासनलाई पनि 2 या 3 चोटि हामीले चिठी पठाइसकेका छौँ कि त उसले काम गर्नु पऱ्यो, समयमा सम्पन्न गरिदिनु पऱ्यो, हुँदैन भने हामीले कालो सूचीमा राख्नु पऱ्यो भन्ने पनि भएको थियो। तर उनले के गर्यो भने बिचमा कहिले बर्खा भनेर टराउने भयो होइन, कहिले चाहिँ सामानै नपाइने भन्ने हुने भयो उहाँहरूको पनि।
पटक पटक ताकेता गर्दा पनि निर्माण व्यवसायीले कामलाई प्राथमिकता नदिएको गाउँपालिकाको आरोप छ। पटक पटक समय थप गर्दा पनि कामको प्रगति शून्य रहेको र प्रदेश सरकारले पनि सम्पन्न गर्न चासो नदिएको पालिका अध्यक्ष आरोप लगाउँछन्।
केन्द्रीय सरकारले एउटा योजना ल्याउँछ, परियोजना बनाउँछ, तर त्यसमा पर्याप्त बजेट हुँदैन। हेर्नुहोस्, यसमा बजेटको पनि समस्या छ त्यो उसमा। अब अर्को त्योसँग जोडिएको अब ठेकदारहरू कस्तो छन् तपाईँहरूलाई थाहै छ होइन, सबैसँग त्यो कुरा जोडिन्न फेरि केहीको हकमा।
उहाँहरूलाई त्यो वातावरण बनाउँदा स्थानीय स्तरमा त्यहाँ त वातावरण त हामीले, मैले भने नि वातावरण बनाउने हो नि त। हामीले त कुनै पनि कुरा एउटा प्रक्रियामा अगाडि बढिसक्यो भने त त्यो त सम्बन्धित कम्पनीको जिम्मेवारी हुन्छ। त्यो जग्गालाई अब हामीले सदुपयोग गर्ने किसिमले त्यही ठाउँमा स्थापना गर्नुपर्ने हो। त्यही आधारमा हस्पिटल त्यहाँ बन्न लागेको हो। तर अब अलि त्यसमा ढिला सुस्ती चाहिँ भएको छ, यसमा हाम्रो खबरदारी छ।
यता निर्माण व्यवसायी भने कठिन भौगोलिक अवस्था र सडक पहुँचको अभावका कारण काम प्रभावित भएको बताउँछन्। वर्षमा करिब 6 महिना मात्र सडक सञ्चालन हुने र वर्षायाममा सडक अवरुद्ध हुँदा निर्माण सामग्री ढुवानी गर्न समस्या भएको उनीहरूको दाबी छ।
ए, कतिको बजेट हो यो
अनि यो बजेट त ठ्याक्कै मलाई पनि थाहा छैन हजुर।
अनुमानित
अनुमानित?
14 प्लस भ्याट, 14 के प्लस भ्याट छ, 14 लाख, 14 करोड प्लस भ्याट छ।
14 करोडको अनुमानित 14 करोड लागतकोमा यो बनिरहेछ।
हजुर हजुर
अब यो अहिलेको यो हेर्दाखेरि यो अहिले तत्काल बन्ला जस्तो देखिँदैन।
हजुर। नै अब काम त हामी गर्दैछौँ जति सक्यो होइन।
यो बर्खा सुरु हुन्छ, यो कहिलेसम्म
अब अहिलेको अब महँगीले गर्दा सबै चिज होइन देख्नु भएको छ नि।
सम्पन्न हुन्छ तपाईँको अनुमानमा?
यो अब सम्पन्न त हामी लागेकै छौँ हजुर, एकुरेट भन्न सकिँदैन।
सरकारले अघि सारेको यो योजना अनुसार धेरै जिल्लामा तोकिएका अस्पताल अझै अपुरै छन्। वर्षौंदेखि ढिलाइ हुँदा स्थानीय नागरिक प्रभावित भएका छन्। प्रभावकारी पहल नभए स्वास्थ्य सेवा विस्तारको लक्ष्य कागजमै सीमित हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रसभा सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ राजनैतिक सन्देश दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीसहित भारतीय शीर्ष नेतासँगको भेट र भारतले देखाएको चासोले रविलाई नेपालको उदाउँदो शक्ति र भविष्यको प्रभावशाली नेतृत्वका रूपमा हेरिएको सङ्केत गरेको छ। एक रिपोर्ट। राष्ट्रसभाका सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ राजनीतिक सङ्केत देखिएको छ। नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटवार्ता सहित भारतीय सत्तारूढ दलका शीर्ष नेताहरूसँगको संवादलाई भारतले विशेष महत्त्व दिएको रूपमा बुझ्न सकिन्छ। भ्रमणका क्रममा रविले भारतीय जनता पार्टीका अध्यक्ष तथा प्रभावशाली नेता नितिन नवीन लगायत विदेश मन्त्री एस जयशङ्कर र गृहमन्त्री अमित शाह लगायतका उच्च तहका राजनैतिक नेतृत्वसँग भेट गरेका छन्। भारतीय पक्षले रविसँगको भेटलाई अर्थपूर्ण र सकारात्मक संवाद भन्दै दुई देशबीचको राजनैतिक तथा जनस्तरीय सम्बन्ध अझै सुदृढ बनाउने अवसर भनेको छ। मोदी रवि भेटवार्ता। नयाँ दिल्लीमा बुधबार राष्ट्रसभा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। भेटपछि मोदीले साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने रविको चाहनालाई स्वागत गर्दै नेपाल भारतको प्राथमिक साझेदार रहेको बताएका छन्। उनले दुई देशबीचको विशेष सम्बन्धलाई थप उचाइमा पुर्याउन सहकार्य गर्न भारत उत्सुक रहेको पनि उल्लेख गरे। यता लामिछानेले पनि एक घण्टा लामो भेटमा रचनात्मक कुराकानी भएको बताएका छन्। उच्च सम्मानको कारण। भदौ 23 गते अगाडिको दृश्य सम्झिने हो भने रवि रूपन्देहीको 50 डिग्री तापक्रममा एउटा साँगुरो कोठाभित्र सहकारी ठगीको आरोपीका रूपमा कैदी जीवन बिताइरहेका थिए। तर अहिले पासा पल्टिएको छ। झण्डै दुई तिहाईको बहुमतसहित राजनैतिक छलाङ मार्दा अहिले रवि देशकै सबैभन्दा ठूलो राजनैतिक स्टेक होल्डर बनेका छन्। यसैलाई अहिले भारतले प्राथमिकता दिइरहेको छ। नेपालमा पछिल्लो राजनैतिक परिवर्तन, नयाँ पुस्ताको उदय र रासोपाको दबदबाका बीच भारतले रविलाई उदाउँदो शक्तिको रूपमा हेरेको संकेत देखिएको छ। भ्रमण अघि नै भारतीय सञ्चार माध्यमहरूले रवि मोदी भेटलाई प्रमुख समाचार बनाएका थिए भने भ्रमणका क्रममा उनको गतिविधिलाई उच्च प्राथमिकताका साथ कभरेज गरिरहेको छ। भारतीय चासो। रविको यो भ्रमणले के स्पष्ट गरेको छ भने भारत परम्परागत दलहरू मात्रै नभई नेपालका नयाँ राजनैतिक शक्तिसँग पनि सम्बन्ध विस्तार गर्ने रणनीतिमा अघि बढेको छ। रविको भ्रमण त्यसैको उदाहरण भएको विश्लेषकहरू बताउँछन्। तर यो भ्रमणमा रविलाई दिएको उच्च प्राथमिकता जस्तै दुई देशबीचमा लामो समयदेखि समस्याका रूपमा रहेको सीमा विवादलाई सुल्झ्याउने बाटोमा भारत गयो भने मात्रै अहिले दिएको महत्व र सम्मानले सार्थकता पाउनेछ। भारतसँग किन ससंकेत? निर्वाचनबाट निश्चित समयका लागि सत्तामा पुग्ने भारतीय राजनैतिक नेतृत्व भन्दा पनि त्यहाँको ब्युरोक्रेसी नेपालका लागि सबैभन्दा ठूलो समस्या हो। कमजोर छिमेकी देशसँग भारतीय ब्युरोक्रेसी अहिले पनि इन्दिरा गान्धी डक्ट्रिन अनुसार चल्छ। छिमेकी मुलुकका मामिलामा क्षेत्रीय प्रभाव कायम राख्ने नीति नै नेपाल भारत सम्बन्धमा सबैभन्दा बिजाउने बाटो हो। यही प्रभाव कायम राख्न भारतले नेपालमा माइक्रो म्यानेजमेन्ट गर्दै आएको आरोप छ। 2007 साल यताकै दृष्टान्तहरूलाई हेर्ने हो भने पनि भारतले नेपालसँग यस्तै व्यवहार गरिरहेको देखिन्छ। भारतले नेपालमा हरेक समय ब्याकअपका रूपमा अर्को समानान्तर शक्ति तयार गर्ने गरेको आरोप लगाइन्छ। यसअघि भारतसँग नजिक देखाउन पुराना दलहरूमा देखिने गरी दौडधुप नै चल्थ्यो। आज ती पुराना शक्तिहरू कम्तीमा 5 वर्षका लागि किनाराकृत भएपछि भारतको चङ्गुलको रडारमा रासोपा पर्न लागेको त होइन भन्ने आशंकालाई नाजायज मान्न नसकिने नेपाल भारत सम्बन्धका जानकार बताउँछन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकारको स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अरबौंको सम्पत्ति र लाइसेन्स मिलेमतोमा एनसेलको पोल्टामा पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। यस प्रकरणमा तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र खत्री र एनसेलका उच्च अधिकारीहरूमाथि छानबिनको माग गरिएको छ। एक रिपोर्ट।
यो हो स्मार्ट टेलिकम लिमिटेड। नेपाल सरकारलाई वार्षिक नवीकरण रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापत झण्डै 30 अर्ब रुपैयाँ नबुझाएपछि 2080 वैशाखमा यसको लाइसेन्स खारेज भयो। लाइसेन्स खारेज भएपछि कानुनत यो कम्पनी र यसको सम्पूर्ण सम्पत्ति स्वत नेपाल सरकारको स्वामित्वमा आयो। दूरसञ्चार प्राधिकरणले समेत यसलाई सरकारी स्वामित्वमा आएको भन्दै आफ्नो वेबसाइटमा राखेको थियो। तर गत वर्ष असोज 19 गते नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको ऋण असुलीको बहानामा सरकारी स्वामित्वमा यो अर्बौंको सम्पत्ति लिलाम गरेर एनसेलको जिम्मा लगाउने प्रपञ्च रचियो। त्यही प्रपञ्च विरुद्ध नीति निर्माता, नियामक निकाय र ब्याङ्कको यो मिलेमतो विरुद्ध अख्तियारमा C067914 नम्बरमा उजुरी दर्ता भएको हो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क एनसेल र स्मार्ट सेलको आपसी सेटिङमा सरकारी सम्पत्तिलाई निजी स्वार्थका लागि प्रयोग गरी राष्ट्रलाई अर्बौं नोक्सानी पुर्याइएको उजुरीमा उल्लेख छ। सरकारको मातहत आइसकेको कम्पनी र सम्पत्तिलाई ऐन विपरीत लिलामीको नाटक रचेर एनसेलसम्म पुर्याउने प्रपञ्च रचिएको दावी उजुरीमा छ। तर यो विषयमा अख्तियारका प्रवक्ता सुरेश नेउपाने र सूचना अधिकारी गणेश बहादुर अधिकारी भने बोल्न चाहँदैनन्। आयोगमा परेका उजुरीका बारेमा आफूहरू कहिले पनि नबोल्ने सूचना अधिकारी गणेश बहादुरले जवाफ दिए।
यो पार्टिकुलर उजुरीको बारेमा हामी घोषणा गरेर यस्तो छानबिन गर्दैछौँ, यसरी फलानु मान्छे बयान लियौँ भनेर हामीले भन्न पनि मिल्दैन, भन्नु सोध्नु पनि मिल्दैन।
हजुर,
हजुरले सोद्धा पनि सोध्नु भएन, मैले भन्दा पनि भनिनँ, मलाई थाहा पनि हुनु भएन। पार्टिकुलर उजुरीको बारेमा त हजुरले सोध्न पनि हुँदैन।
आयोगका अधिकारीले यस विषयमा सार्वजनिक अभिव्यक्ति दिन नचाहेको भए पनि उजुरी परेपछि आन्तरिक रूपमा यसको अनुसन्धान अघि बढेको छ। आयोगमा उजुरी परेसँगै तत्कालीन सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलदेखि नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष र एनसेल स्मार्टका उच्च अधिकारी सहित संलग्न ब्याङ्कमाथि पनि छानबिन हुँदैछ। छानबिनको घेरामा को को? जगदीश खरेल तत्कालीन सूचना तथा सञ्चार मन्त्री, भूपेन्द्र खत्री तत्कालीन अध्यक्ष नेपाल दूरसञ्चार प्राधिकरण, Michael Foley CEO Ncell Axiata limited, Nepal investment mega ब्याङ्कका उच्च अधिकारीहरू। उजुरीमा सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले आफ्नो अधिकारको दुरुपयोग गर्दै निश्चित व्यावसायिक समूहलाई फाइदा पुग्ने गरी निर्णय गरेको तथा मौन बसेर राज्यलाई नोक्सान पारेको आरोप छ। स्मार्ट टेलिकमको सम्पत्ति लिलाम प्रक्रिया मार्फत निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले प्राप्त गर्ने प्रक्रियामा नियामक मन्त्रालयका मन्त्री खरेल, प्राधिकरणका अध्यक्ष खत्री, सञ्चार मन्त्रालयका अधिकारीहरू जिम्मेवार हुनुपर्ने उजुरीमा माग गरिएको छ। गत वर्षको असोज 5 गते मन्त्री पदको कार्यभार सम्हाल्न साथ मन्त्री जगदीश खरेलले प्राधिकरणका अध्यक्ष भूपेन्द्र खत्री सहितको टोलीलाई बोलाएर विशेष ब्रिफिङ लिएका थिए र त्यसको ठिक 2 हप्तापछि अर्थात् असोज 19 गते स्मार्टको सम्पत्ति एनसेलसम्म पुर्याउने खेलले मूर्त रूप पायो, जसमा नियामक मन्त्रालयका मन्त्री खरेल, प्राधिकरणका अध्यक्ष खत्री र सञ्चार मन्त्रालयका उच्च अधिकारीहरूको प्रत्यक्ष मिलेमतो रहेको आरोप लागेको छ। यस प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान गरिरहेको छ। स्मार्टलाई एनसेलले सकार्ने नाममा सरकारलाई तिर्नुपर्ने झण्डै 30 अर्ब रुपैयाँ हाराहारीको बकौता नतिर्न तथा सम्पत्ति एनसेलको नाममा लैजाने काममा संलग्न भएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। सीआईबीले यसअघि एनआईएमबीका अधिकारीहरू र स्मार्ट व्यवस्थापनका उच्च अधिकारीहरूलाई पक्राउ गरी छानबिन गरेको थियो। सीआईबीले एनसेलबाट स्मार्ट टेलिकम खरिद बिक्री सम्बन्धी फाइल समेत लिएर अनुसन्धान अघि बढाएको थियो। अघिल्ला सरकारहरूले एनसेललाई कर छुट र विभिन्न लोभ देखाएको आरोप लागेकाले प्रधानमन्त्री बालेन्द्र शाहसँगको परामर्शमा एनसेलमा छापा मारिएको थियो। अनुसन्धानका क्रममा सम्बन्धित कागजात सङ्कलन, निर्णय प्रक्रियाको अध्ययन तथा जिम्मेवार व्यक्तिहरूसँग बयान लिइरहेको छ। सीआईबीले स्मार्टका सञ्चालक सर्वेश जोशी तथा सेटिङमा सामान लिलाम सकारेका नरेन्द्र उलक श्रेष्ठ र पलिना श्रेष्ठलाई पक्राउ गरेपछि एनसेल आजियाटाका प्रमुख कार्यकारी अधिकृत माइकल फोलोले आफ्नो रणनीति बदल्दै गत वैशाख 29 गते नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई आफूले बुझाएको 4 अर्ब 60 करोड रुपैयाँ फिर्ता गर्न पत्रचार गर्दै विदेश उडे। एनसेलका मालिक भनिएका सतीशलाल आचार्य र सचिनलाल आचार्य पनि यतिबेला नेपालमा छैनन्। उनीहरू अहिले फरारको सूचीमा छन्।
लिलामीको आवरणमा सेटिङमा भनेको मतलब चाहिँ यी पनि कतिसम्म छ भने त्यहाँ चाहिँ सेटिङमै कम्पनीहरू लिलामी लिने दिने तयार गरेको अक्सनमा जाने कम्पनीहरू पनि ब्याङ्ककै मिले महत्त्वमा, ब्याङ्ककै कर्मचारीहरूको मिले महत्त्वमा चाहिँ त्यहाँ सहभागी गराएर सेटिङमा चाहिँ लिलामी गराएको विषयहरू चाहिँ अनुसन्धान भइराखेको छ।
सरकारी मातहत आइसकेको अर्बौंको दूरसञ्चार पूर्वाधार र सम्पत्ति ऐन विपरीत लिलामीको नाटक गरेर निजी कम्पनीलाई सुम्पिँदा राज्यलाई कति घाटा भयो र यसको नाइके को को हुन्? अख्तियार र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानले यसको निष्पक्ष छिनोफानो गर्ला कि यो फाइल पनि सामसुम होला, त्यो भने हेर्न बाँकी नै छ।
न्युज र अझै बाँकी छैन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 आउन अब 8 दिन मात्रै बाँकी छ। अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आयोजनामा जुन 11बाट प्रतियोगिता सुरु हुँदैछ। विश्वकप खेल्ने 48 राष्ट्रले अन्तिम तयारी गरिरहेका छन्। उपाधिकामा सबै टोलीको नजर हुँदा हाम्रो टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले आज फ्रान्सको टोलीबारे जानकारी दिँदैछन्। हेर्नुहोस् विशेष रिपोर्ट।
फिफा विश्वकप सन् 2026 को उपाधि कसले उचाल्ला? अर्जेन्टिना, फ्रान्स, स्पेन, ब्राजिल कि पोर्चुगल वा अन्य कुनै टोली? हामी उपाधि उचाल्न सक्ने सम्भावित टोलीबारे चर्चा गरिरहेका छौँ। आज हामी उपाधि दावेदार टोली फ्रान्सको चर्चा गर्दैछौँ। आधुनिक विश्व फुटबलमा युवा स्टार केलियन एम्बापेको कप्तानीमा 26 सदस्यीय फ्रान्सको टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक डिडियर डेस्च्याम्पले अनुभवी र युवा खेलाडीमाथि विश्वास र भरोसा जगाएका छन्। साबिक उपविजेता फ्रान्सले अहिलेसम्म दुई पटक फिफा विश्वकपको ट्रफी उचाल्न सफल भएको इतिहास छ। पहिलो उपाधि सन् 1998 र दोस्रो उपाधि सन् 2018। समूह आईमा परेको फ्रान्स तेस्रो पटक विश्वकप ट्रफी चुम्ने लक्ष्यमा छ। सुरुमा फ्रान्सको टोली कस्तो छ चर्चा गरौँ। गोलरक्षक माइक गैग्नन, ब्रिक्स साम्बा र Robin Risser, defender Lucas Digne, Malo Gusto, Lucas Hernandez, Theo Hernandez, Ibrahima Konate, Jules Kounde, Maxence Lacroix, William Saliba, Dayot Upamecano, midfielder N'Golo Kante, Manu Kone, Adrien Rabiot, Aurelien Tchouameni, Warren Zaire Emery, forward Kylian Mbappe, कप्तान Ousmane Dembele, Maghnes Akliouche, Bradley Barcola, Rayan Cherki, Desire Doue, Jean-Philippe Mateta, Michael Olise, Marcus Thuram. विश्वकपमा फ्रान्सले समूह चरणमा खेल्ने खेलहरू। फ्रान्सको पहिलो खेल सेनेगल विरुद्ध, मिति 2083 असार 3 गते बुधबार, समय बिहान 12:45 बजे, असार 2 गते मङ्गलबारको मध्यरातपछि, स्थान न्युजर्सी, अमेरिका। फ्रान्सको दोस्रो खेल इराक विरुद्ध, मिति 2083 असार 9 गते मङ्गलबार, समय बिहान 2:45 बजे, असार 8 गते सोमबारको मध्यरातपछि, स्थान पेन्सिल्भेनिया, अमेरिका। फ्रान्सको तेस्रो खेल नर्वे विरुद्ध, मिति 2083 असार 13 गते शनिबार, समय बिहान 12:45 बजे, असार 12 गते शुक्रबारको मध्यरातपछि, स्थान म्यासेचुसेट्स, अमेरिका। फ्रान्सको बलियो पक्ष के? नम्बर 1 तुफानी फरवार्ड लाइन।
साबिक उपविजेता टोली फ्रान्स सबै हिसाबले पूर्ण टोली देखिएको छ। विशेष गरी यो टोलीको बलियो पक्ष रक्षा पंक्ति, मिडफिल्ड र फरवर्ड लाइन हो। कप्तान एम्बापे, डेम्बेले र युवा स्टार माइकल ओलिस जस्ता तीव्र गतिका खेलाडीको काउन्टर अट्याकमा विपक्षी डिफेन्सलाई क्षणभरमै ध्वस्त पार्न सक्ने खुबी छ। यो कम्बो फरवर्ड लाइन रोक्न विपक्षी टोलीलाई हम्मे हम्मे पर्नेछ। नम्बर 2, अनुभव र युवाको मिश्रण। मिडफिल्डर कान्टे विपक्षी टोलीको बल खोज्न र पास मिलाउन माहिर छन्। यिनै हतियारको बलमा फ्रान्स तेस्रो पटक च्याम्पियन बन्ने दौडमा छ। अनुभवी र युवा खेलाडीको कम्बिनेसन अर्को बलियो पक्ष हो। नम्बर 3, चट्टान जस्तै रक्षा पंक्ति। अर्कोतर्फ फ्रान्सको चट्टान जस्तो रक्षा पंक्तिले विपक्षी फरवर्ड लाइन ध्वस्त हुने देखिन्छ। आर्सेनलका विलियम सबिला र बायर्न म्युनिकका डायोड उपामेकानो जस्ता विश्वस्तरीय सेन्टर ब्याकहरूका कारण फ्रान्सको डिफेन्ड लाइन निकै बलियो देखिएको छ, अर्थात् चट्टान जस्तै छ। कमजोर पक्ष के? नम्बर 1, स्टार बन्ने होडबाजी। कतार विश्वकपमा उपविजेतामा चित्त बुझाउँदा अर्जेन्टिनासँग एक्लै लडेर विश्वलाई देखाइदिएका कप्तान एम्बापेले ह्याट्रिक गरेका थिए। यो पटक आफ्नै बलबुतामा उनी फ्रान्सलाई च्याम्पियन बनाउन चाहन्छन्। अर्का स्टार डेम्बेले पनि आफ्नै जादु प्रयोग गर्ने धुनमा हुनेछन्। पिएसजीलाई उपाधि जिताउन अर्थात् च्याम्पियन्स लिगको उपाधि जिलाउन नायकी भूमिका खेलेका उनी आफ्नै क्षमतामा विश्वकप जिताउने रणनीतिमा हुने देखिन्छ। फ्रान्सको टोली यसैमा फस्न सक्छ। नम्बर 2, प्लान बीको कमी। फ्रान्सको टोलीमा थुप्रै स्टार खेलाडीहरू छन्, तर पनि फ्रान्स मुख्य खेलाडी एम्बापेकै भरमा छ भन्दा फरक नपर्ला। उनीमै निर्भर हुँदा विपक्षी टोली हाबी हुन सक्छ र म्याच फस्ने सक्ने देखिएको छ। एम्बापेलाई विपक्षीले रोकेको खण्डमा टोलीको प्लान बी कमजोर देखिन्छ। दुई उपाधि दुई नायक। फ्रान्सले विश्वकप इतिहासमा सन् 1998 र दोस्रो पटक 2018 गरी दुई पटक विश्वकपको उपाधि उचाल्न सफल भएको छ। पहिलो उपाधि उचाल्दा लेजेन्ड जिनेदिन जिदान नायक बनेका थिए। आफ्नै देशमा भएको उक्त विश्वकपमा जिदानले फाइनलमा ब्राजिललाई 3-0 गोल अन्तरले पराजित गर्दा एक्लै 2 गोल गरेका थिए। रोचक कुरा के भने उति बेला टोलीको कप्तानीमा हालका मुख्य प्रशिक्षक डिडियर डेस्च्याम्प नै थिए। दोस्रो पल्ट विश्वकपमा उपाधि उचाल्दा अहिलेका कप्तान किलियन एम्बापे चम्किए। फाइनलमा क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गर्दा एक गोलको योगदान दिएका थिए। तेस्रो विश्वकप खेल्न लागेका एम्बापेले विश्वकपमा 12 गोल गरिसकेका छन्। यसपटक उनले धेरै रेकर्ड राख्न सक्ने कोसिस गर्नेछन्। अर्कोतर्फ रोचक कुरा के छ भने मुख्य प्रशिक्षक डिडियर डेस्च्याम्प खेलाडी र प्रशिक्षक दुवैको रूपमा विश्वकप जित्ने विश्वकै तेस्रो व्यक्ति हुन् भने यसपटक उनी नयाँ रेकर्ड राख्ने रणनीतिक योजना बुनिरहेका छन्। फ्रान्सले अहिलेसम्म विश्वकप इतिहासमा 136 गोल गर्दै सर्वाधिक गोल गर्ने टोलीको चौथो स्थान कब्जा जमाएको छ।
अब 24 वेदर अपडेट। अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। भारतीय प्रधानमन्त्री मोदीसँग राष्ट्रपा सभापति रवि लामिछानेले बिताए एक घण्टा। रविलाई दिएको स्थानले राजनैतिक तरङ्ग सुरु। जेलदेखि भारतसम्मको यात्राबारे राष्ट्रव्यापी चर्चा। सरकारदेखि सरकारी संयन्त्र विरुद्ध एमाले अध्यक्ष ओली आक्रामक। पार्टी नेतृत्व नछाड्ने प्रष्ट धारणा सार्वजनिक। चुनावी परिणाम पनि षड्यन्त्र भएको आरोप।
सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको
डोटीको बोगटान फुडिसलाको आधारभूत अस्पताल निर्माण अलपत्र अवस्थामा झण्डै 3 करोड पेस्की बुझे पनि निर्माणमा देखिएन चासो, सडक पहुँचको कारण देखाउँदै ठेकेदार।
हाम्रो पटक पटक हामीले ठेकेदारसँग फोन गरेका छौँ होइन, काम गरिदिनुपर्छ भनेर। हामीले जिल्ला प्रशासनलाई पनि 2 या 3 चोटि हामीले चिठी पठाइसकेका।
स्मार्ट टेलिकमको स्वामित्व सरकारको नाममा आए पनि षड्यन्त्रपूर्वक बेचिएको भन्दै अख्तियारमा उजुरी। रासोपाका जगदीश विरुद्ध पनि उजुरी, गहन छानबिन सुरु।
मिलेमतोमा चाहिँ त्यहाँ सहभागी गराएर सेटिङमा चाहिँ लिलामी गराएको विषयहरू चाहिँ अनुसन्धान।
र विश्वकप उपाधि दावेदार टिममा फ्रान्सको दक्षता र कमजोरीबारे चर्चा। दुई पटकको विश्वकप विजेता राष्ट्रको प्रदर्शनबारे विश्वभर चासो। एम्बाप्पेको कप्तानीमा मैदानमा उत्रिँदै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।